सबैजनालाई नमस्कार। हाम्रो share Nepal and tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूमाझ नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट लिएर आउने क्रममा आज पनि मैले तपाईँहरूमाझ महत्त्वपूर्ण तथा ताजा अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, केही दिन अघि मात्रै नेपाल धितोपत्र बोर्डबाट आईपियो निष्कासनको अनुमति पाएको मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आईपियो निष्कासन प्रक्रिया अगाडि बढाएर मिति पनि तोकिसकेको छ। तसर्थ कति रुपियाँ बराबरको कति किता ककसका लागि आईपियो निष्कासन भयो, कस्तो टाइपको कम्पनी हो, ककसले आईपियोमा चाहिँ आवेदन दिन पाउनेछन् लगायतका यावत विषयमा आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो स्किप नगरी अन्तसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, मिति 2076 माघ 5 गते नै धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरी 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख कित्ता सेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडलाई चाहिँ यही वैशाख 5 गतेका दिन नेपाल धितोपत्र बोर्डले आईपियो निष्कासनका लागि अनुमति प्रदान गरेको हो। साथीहरू, सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको आयोजना निर्माण गरिरहेको यस मध्य भोटेकोशी जलविद्युत कम्पनीले यस अघि नै सञ्चय कोषका सञ्चयकर्ता, संस्थापक कम्पनीका कर्मचारी र ऋणदाता कम्पनीका कर्मचारीका लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको यस कम्पनीले चाहिँ कुल 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख कित्ता सेयर निष्कासन गर्नेछ भने जसमध्ये चाहिँ स्थानीयवासीका लागि 10%ले हुन आउने 60 लाख कित्ता सेयर निष्कासन गर्नेछ। त्यस्तै सर्वसाधारणका लागि चाहिँ 15%ले हुन आउने चाहिँ 90 लाख कित्ता सेयर निष्कासन गर्नेछ। साथीहरू, यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चाहिँ जुन आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 10%ले हुन आउने 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता सेयर निष्कासन गर्ने भनेको थियो, उक्त निष्कासनका लागि चाहिँ मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीले वैशाख 21 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि चाहिँ आईपियो निष्कासन गर्ने मिति तय गरिसकेको छ। त्यसकारण साथीहरू, यस आईपियो निष्कासनमा चाहिँ जुन 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता सेयर छ, यसका लागि चाहिँ सिन्धुपाल्चोकवासी सबैले चाहिँ आवेदन दिन सक्नेछन्। यस कम्पनीले चाहिँ 30%ले हुन आउने 18 लाख कित्ता सेयर चाहिँ भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, बाह्रविसे नगरपालिका वडा नम्बर 5, 6, 7 र 8 का स्थानीय बासिन्दाहरूका लागि 18 लाख कित्ता सेयर निष्कासन गरेको छ भनेपछि, छुट्याएको छ भनेपछि, त्यस्तै सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 70%ले हुन आउने चाहिँ 42 लाख कित्ता सेयर चाहिँ अन्य सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याएको छ। त्यस्तै यस कम्पनीको आईपियोमा चाहिँ आवेदन दिँदाखेरि न्यूनतम 10 कित्तादेखि अधिकतम 400 कित्तासम्मको लागि चाहिँ आवेदन दिन सकिनेछ। यस कम्पनीको आईपियोमा आवेदन दिने म्याद भनेको छिटोमा चाहिँ जेठ 4 गतेसम्म र उक्त अवधिमा पर्याप्त आवेदन यदि परेको छैन भनेपछि जेठ 20 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ। यस कम्पनीले चाहिँ जुन सिन्धुपाल्चोकवासीहरू जो हाल काठमाडौँमा बसिरहनु भएको छ उहाँहरूका लागि पनि आईपियो दिन सक्ने व्यवस्था गरेको छ। त्यसकारण साथीहरू, यस कम्पनीले आईपियो निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटललाई चाहिँ बिक्री प्रबन्धकमा तोकिसकेको छ। अब साथीहरू, जुन यो पहिलो चरणमा सिन्धुपाल्चोक जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि चाहिँ जुन उसले 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता सेयर निष्कासन गरेर आईपियो बाँडफाँड जब गर्नेछ, त्यसपछि हामी आम सर्वसाधारणहरूका लागि पनि जुन 15%ले हुन आउने 90 करोड रुपियाँ बराबरको 90 लाख कित्ता सेयर चाहिँ यस कम्पनीले निष्कासन गर्नेछ। त्यसकारण केही समय चाहिँ हामीहरूले धैर्यता लिनुपर्नेछ। साथीहरू, यसको बाँडफाँड हुन्जेलसम्म हामीहरूले पर्खनु पर्नेछ। उक्त सर्वसाधारणका लागि चाहिँ निष्कासन गर्ने भनेको 90 करोड रुपियाँ बराबरको 90 लाख कित्ता सेयरलाई चाहिँ प्रति आवेदक 10-10 कित्ताका दरले चाहिँ बाँडफाँड भयो भने 9 लाख आवेदकले पोजिटिभ रिजल्ट पाउन सक्ने यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको चाहिँ आगामी दिनमा सर्वसाधारणका लागि निष्कासन गर्ने भनेको जुन आईपियो छ त्यो सम्बन्धी कुनै थप जानकारी आयो अथवा कुनै मिति तय भएमा यस कम्पनीका विषयमा अन्य कुनै अपडेट र जानकारी आएमा चाहिँ हजुरहरूलाई अवगत गराउने नै छौँ। तसर्थ आजको यो अत्यन्तै महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमा आज नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।